नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको यो विशेष अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको अङ्कमा हामी दुईवटा फरक फरक नगरपालिकामा अघि बढेका नमुना परियोजना र ती परियोजना एकअर्का नगरपालिकासँग सम्म कसरी कार्यान्वयन गर्न सकिन्छ, जस्तो एउटा नगरपालिकामा अघि बढेको परियोजना अर्को नगरपालिकामा कार्यान्वयन गर्न कतिको सम्भावना देखिन्छ भन्ने विषयमा अन्तर नगरपालिका छलफल गर्दैछौँ। र आज हामीसँग दुईवटा नगरपालिकाका नगर प्रमुखहरू हुनुहुन्छ। सङ्खुवासभा जिल्लाको मादी नगरपालिकाका नगर प्रमुख विदुर लिन्थेप हामीसँग हुनुहुन्छ भने भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकाका नगर प्रमुख सोम मिश्र पनि हामीसँग जोडिनु भएको छ। मादी नगरपालिका सङ्खुवासभामा अघि बढेको एउटा नमुना परियोजना जो कृषिसँग सम्बन्धित छ र नगरपालिकाले चाहिँ स्थानीय नागरिकसम्म आफ्नो पहुँच दह्रोसँग स्थापित गर्न र आम नागरिकसँग डे टु डे टचमा रहन अथवा नागरिकहरूसँगै रहन एउटा चाहिँ महत्त्वपूर्ण आयोजना अघि बढाएको छ। यो कृषि क्षेत्रमा चाहिँ सामूहिक रूपमा नागरिकको सहभागिता गराएर चाहिँ मास स्केलमा कृषि उपजहरू उत्पादन गर्ने र बजारीकरण गर्ने सिलसिलामा मादी नगरपालिकाको सक्रियता निकै सराहनीय देखिन्छ। यी दुईटा विषय चाँगुनारायण नगरपालिकामा चाहिँ कतिको कार्यान्वयन गर्न सम्भावना छ, त्यो विषयमा हामी छलफल गर्छौँ भने चाँगुनारायण नगरपालिकामा विगत 2 वर्षदेखि, दुईवटा आर्थिक वर्ष अघिदेखि चाहिँ लागू भएको सामुदायिक वन क्षेत्रमा चाहिँ जडीबुटी र फलफुल खेतीमा आम नागरिकको सामूहिक सहभागितालाई चाँगुनारायण नगरपालिकाले स्थापित गरेको छ। यो विषय हावापानीको दृष्टिले पनि पहाडी भेगमा पर्ने सङ्खुवासभाको मादी नगरपालिकामा कतिको चाहिँ रेप्लिकेट या अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा हामी अन्तर्नगरपालिका छलफल गर्छौँ। आउनुहोस्, आजका मेरा अतिथि मादी नगरपालिका सङ्खुवासभाका नगर प्रमुख विदुर लिन्थेप र चाँगुनारायण नगरपालिका भक्तपुरका नगर प्रमुख सोम मिश्रलाई स्वागत गरौँ। स्वागत छ मेयर साहब दुवैजनालाई।
हजुर, हार्दिक धन्यवाद।
frontlinecheck.com मार्फत चाहिँ हामीले एउटा सन्दर्भ सामग्री, आजको विषय केन्द्रित सन्दर्भ सामग्री चाहिँ हामीले अरू पालिकाहरूमा या सम्बन्धित पालिकाहरूमा चाहिँ हामीले प्रवाह गरेका छौँ। सुरुमा त्यो रिफरेन्स नोट या सन्दर्भ सामग्री हेरौँ, त्यस पछाडि हामी दुवैजना मेयरहरूसँग यो विषयमा कुराकानी गर्नेछौँ। र हामीले फ्रन्टलाइन चेक, हाम्रो आधिकारिक साइट फ्रन्टलाइन चेक मार्फत प्रवाह गरेका सन्दर्भ सामग्रीमा आधारित रहेर चाहिँ सम्बन्धित सरकारवालाहरूले आफ्नो आधिकारिक धारणा या नोट, रिप्लाई नोट पठाउनु भएको छ, त्यो हामी हेर्छौँ। त्यस पछाडि संवादमा हामी प्रवेश गर्छौँ। अब चाहिँ हामी चाँगुनारायण नगरपालिकाको दुईवटा वडामा रहेका सामुदायिक वन जङ्गल क्षेत्र 800 रोपनी जति क्षेत्रफलमा 2 वर्ष अगाडिदेखि सुरु भएको जडीबुटी खेती र फलफुल खेती सम्बन्धी तयार पारेको एउटा भिडियो हेर्छौँ है त मेयर साहब। वडा नम्बर 6 नगरकोट क्षेत्र अन्तर्गतको गङ्गादेवी सामुदायिक वनमा करिब 500 रोपनी क्षेत्रफलमा चालु आर्थिक वर्ष 2077-78 देखि जडीबुटी तथा फलफुल खेती गर्न सुरु गरिएको छ। स्थानीयवासीको उत्साहजनक सहभागिता रहेको यो कार्यक्रममा यो आर्थिक वर्षमा 13,50,000को लागतमा गङ्गादेवी सामुदायिक वन क्षेत्रमा 1250 बोट एभोकाडो, 5000 बोट कागती, 5000 बोट टिमुर, 3000 बोट तेजपत्ता, 6500 बोट अम्रिसो र 300 बोट बाँस लगाइएको छ।
वन पतकरको मात्रै होइन, काठ र पातको मात्रै लागि होइन कि अब यहाँबाट पनि केही उत्पादन हुन्छ। यो तेजपत्ताको पात बिक्री गरेर हामीले उत्पादन गर्न सक्छौँ, हामीले यो लोटसल्लाको पात बिक्री गरेर उत्पादन गर्न सक्छौँ, भने टिमुरको फल उत्पादन गरेर बिक्री सक्छौँ। त्यस्तै हामीले अनि तल चाहिँ एभोकाडो बेचेका छौँ, एभोकाडो पनि राम्रै बिक्री हुन्छ अहिले बजारमा।
यस्तै चाँगुनारायण नगरपालिका वडा नम्बर 8 अन्तर्गत रहेको सुनालमा अवस्थित बहाल सामुदायिक वनमा गत आर्थिक वर्ष 2076-77 र चालु आर्थिक वर्ष 2077-78मा जडीबुटी तथा फलफुल खेती लगाउने कार्य सम्पन्न भएको छ। उक्त वन क्षेत्रमा अघिल्लो वर्ष 120 रोपनी क्षेत्रफलमा र चालु आर्थिक वर्ष 100 रोपनी क्षेत्रफलमा विभिन्न प्रजातिका करिब 10,000 बोट जडीबुटी तथा फलफुल लगाइएको छ, जहाँ लोटसल्ला कुल 8000 बोट, तेजपत्ता कुल 3500 बोट र टिमुर कुल 2500 बोट लगाइएको छ। दुई आर्थिक वर्षमा गरी कुल 13,50,000 बजेट खर्च भएको छ।
भर्खरै हामीले भिडियोमा हेऱ्यौँ, त्यहाँबाट सुरु गरौँ। अब यो आजभन्दा दुईवटा आर्थिक वर्ष अगाडिदेखि सुरु भयो, दुईवटा वडामा सुरु भएको थियो, अहिले अन्त पनि विस्तारित हुँदैछ। यो बारेमा अलिकति बताइदिनुहोस् न, सामुदायिक वनमा जनसहभागितामा जडीबुटी र फलफुल खेती, यो परियोजनाको बारेमा।
हजुर ठिक छ। यसमा हामीले जे भिडियोमा हेऱ्यौँ यसको दुईवटा मोडल छ, हामीले सँगसँगै गरेको प्यारलली दुईवटा मोडल हामी लाँदैछौँ। एउटा मोडल सामुदायिक वन उपभोक्ता समूहले उसको जिम्मेवारीमा उसले गरिरहेछ, त्यो चाहिँ सामूहिक भयो। समूहलाई जे नाफा हुन्छ जे गर्छ उसले आफूले गर्छ। हामीले उसलाई टेक्नोलोजी र बोट बिरुवाहरू लगेर दिएका छौँ। अलिक बढी त्यसमा हामीले जडीबुटीमा फोकस गऱ्यौँ। अर्को मोडल चाहिँ कुनै एउटा सामुदायिक वनमा हामीले पाइलटिङ गरेका छौँ गङ्गादेवी सामुदायिक वनमा, यहाँलाई थाहा छ। त्यहाँ चाहिँ हामीले बोट बिरुवा पनि लग्यौँ, फलफुल खेती प्रशस्त, कागती, दाँते ओखर, एभोकाडो जस्ता फलफुलहरू र बहुमूल्य जडीबुटीहरू दुइटै हामीले लग्यौँ। टेक्नोलोजी पनि लग्यौँ, प्रविधि सबै इक्विपमेन्टहरू लग्यौँ, गर्न लगायौँ। अब त्यसको चाहिँ ओन उहाँहरूले नै व्यक्तिगत रूपमा गर्नुहुन्छ। फेरि अब त्यहाँ चाहिँ समूहले गर्दैन, समूहले सामान्य नेतृत्व गर्छ, समन्वय गर्छ, व्यवस्थापन, तर त्यहाँबाट भएको आम्दानी चाहिँ व्यक्तिले खान्छ।
संरक्षण व्यवस्थापनको हिसाबले
5% समूहलाई, सामुदायिक वन उपभोक्ता समूहलाई बुझाउँछन्, 10% नगरपालिकालाई बुझाउँछन्, त्यहाँबाट भएको 85% उहाँहरूले खानुहुन्छ बाँडेर व्यक्तिगत हिसाबले। त्यो एउटा पाइलटिङ हामीले गरेका छौँ। बहुत उत्साहपूर्वक मान्छेहरू लागेका छन् त्यसमा। जसको जग्गा जमिन छैन, जसको खाडी जानुपर्ने छ, जग्गै चाहिएन नि, सामुदायिक वनमा बिरुवा रोपेर, फलफुल रोपेर, मेहनत गरेर, पानी हालेर, गोडमेल गरेर त्यो चाहिँ जोगाएर त्यसको आम्दानी खान पाइने भयो।
जस्तो चाँगुनारायण नगरपालिकाको सामुदायिक वनमा सुरु भएको यो अभियान या यो परियोजना अरू यस्तै भूगोल भएका अरू पालिकाहरूमा भएका सामुदायिक वनमा गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर, हामीले गरे जस्तो अरूले गर्नुहोस् भन्ने कुरा त होइन, तर व्यापकै गर्न सकिन्छ जस्तो लाग्छ। म आफै चाहिँ अहिले के भन्छु भने हामीले त्यो एउटा पाइलटिङ गर्दैछौँ, त्यसको राम्रो आम्दानी हुनलाई 3 वर्षदेखि आम्दानी सुरु हुँदो रहेछ, 5 वर्ष पुगेपछि फुल फ्लेजमा आम्दानी हुँदो रहेछ। त्यो आम्दानी भएपछि अरू नगरपालिका होइन, मेरै नगरपालिका पनि अरू सामुदायिक वनहरूले त्यसपछि 3 वर्षदेखि उता चाहिँ राम्ररी त्यसको रिप्लिकेट गर्लान् देखेर। यो कुरा चाहिँ देशभरि एउटा हाम्रो देशको समृद्धिको लागि, एउटा विकासको, एउटा आर्थिक समृद्धिको, रोजगारी वृद्धिको निम्ति एउटा मोडेल हुनसक्छ भन्ने मलाई लाग्छ।
यो मादी नगरपालिकाले नमुना रूपमा अघि बढाएको परियोजना जो कृषिसँग सम्बन्धित छ, सहकारीसँग सम्बन्धित छ र उत्पादनशील क्षेत्रसँग बढी सम्बन्धित छ, यो अलिकति बताइदिनुहोस् यसको पृष्ठभूमि। यसरी यो मादी नगरपालिकामा चाहिँ कृषि उपज बृहत रूपमा उत्पादन गर्न सक्ने सम्भावना या त्यो वातावरण कसरी बन्यो
एउटा आमा समूह, एउटा कृषि समूह। कृषि समूहमा बाहरूको उपस्थिति छ, प्रति घर एकजना मात्रै सदस्य लिनु पाउने त्यसको नियम छ। आमाहरूको समूहमा आमा समूह, आमाहरू हुनुहुन्छ। त्यो हिसाबले आमाहरूलाई सामान्य चिजमा इन्भल्भ गराउने, जस्तो बचत तथा ऋणको अभ्यास गराउने, हामी सिड मनी राखिदिन्छौँ आमा समूहहरूलाई, हरेक वर्ष राखिदिन्छौँ। यो वर्ष पनि चाहिँ 25-30 लाख हामीले विनियोजन गरेका छौँ। कृषि समूह अन्तर्गत चाहिँ हामीले हरेक वाडामा पकेट क्षेत्र सञ्चालन गरेका छौँ। हामीले चाहिँ यो पकेट क्षेत्र सञ्चालन गरेको 3 वर्ष भयो होला, 3.5 वर्ष। मेरो वार्ड नम्बर 1 र 2 मा बन्दाकोपी पकेट क्षेत्र छ। गत सालको उत्पादन तपाईँलाई 659.59 टन हो, त्यति धेरै उत्पादन भयो। यो वर्ष मलाई लाग्छ त्यसको डबल होला। त्यो हिसाबले मान्छेहरू आकर्षित भएर गर्नुभएको छ। त्यसले के देखायो? त्यसले 2-3 वटा सोलुसन एकैचोटि दियो। त्यसले फाइनेन्सियल समस्या त्यसले हल गर्यो, त्यसले जग्गाको समस्या त्यसले हल गर्यो, त्यसले सामान्य रोजगारी त्यसले हल गर्यो है। मान्छे आफै काम गर्छ, परिवारको काम गर्छ, पारिवारिक, अनि आफ्नै नगरभित्र, र उसले त्यो बिक्री गर्छ।
र आफ्नै नगरभित्रको उत्पादन उपभोग गर्न पनि पाइयो?
एउटा घरले मात्रै तपाईँको 19 लाख लिएको रेकर्ड छ है। तपाईँको 50,000 सामान्य त घरले लियो 50,000, बढीमा 19 लाखसम्मको लिएको छ। 6-7 लाख लिनेहरू अधिकांश घर परिवार छ एउटा घरले। त्यसको हिसाबले चाहिँ नि यो एउटा नेपालको नमुना बन्न सक्दछ भन्ने मेरो आफ्नो ठम्याइ छ होइन। अब यतापट्टि तपाईँ बङ्गुर पकेट क्षेत्रमा जानुभयो भने बङ्गुरको व्यावसायिक खेती सुरु गरेका छन्। हामीले फेरि यो परिवारले नै सञ्चालन गर्ने भएको हुनाले चाहिँ नि उनीहरूको अवस्था अनुसारको हामीले चाहिँ नि दिएका छौँ।
भन्नाले 5वटा माउभन्दा बढी चाहिँ हामीले प्रोजेक्टमा सामेल गराएको छैन अहिले।
हो, अब अलिकति सुझाव दिउँ न मेयर साहब, जस्तो मादीमा तपाईँहरूले जसरी काम गर्नुभएको छ कृषि क्षेत्रको उन्नयनको लागि, विकासको लागि र आम नागरिकको जीवनस्तर वृद्धि गर्नको लागि अथवा आर्थिक उपार्जनको लागि, अरू त्यस्तै सम्भावना बोकेका अरू पालिकाहरूमा चाहिँ कसरी चाहिँ यो वातावरण सिर्जना गर्न सकिएला?
यो चाहिँ अब मादीकै जस्तो सबै पालिकामा चाहिँ त्यो इन्भाइरोमेन्ट नहुन सक्छ होइन। त्यहाँको इन्भाइरोमेन्टलाई खोज्ने हो, त्यहाँ चाहिँ त्यहाँको नगर सरकारले, नगर प्रमुखले अथवा त्यहाँको विज्ञहरूले त्यो चाहिँ पहिचान गर्ने हो, आफ्नो आफ्नो के हो समस्या त्यो पहिचान गर्ने हो।
जस्तो त्यहाँ जे छ।
मलाई लाग्छ मेरो चाहिँ कुरा आम रूपमा भन्दा तराईमा यो मैले भनेको जस्तो सम्भव नहोला, किनभने तराईमा सबै मान्छे चाहिँ नै काम गर्दैनन् अघि, धनी मानी जागिर व्यापार अनेक चिज भएको हुनाले तराई सेक्टरमा सम्भव नहोला। पहाडी सेक्टर, नेपालको पहाडी सेक्टरमा यो सम्भव छ।
हुन्छ मेयर साहब, दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विशेष छलफलमा आइदिनु भयो, सहभागी भइदिनु भयो र अन्तर नगरपालिका दुवै नगरपालिकामा अघि बढेका आयोजना परियोजनाहरू एकअर्का नगरपालिकामा अन्तर सम्बन्धित कसरी हुन सक्छन्, अवलम्बन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफलमा सहभागी भइदिनु भएकोमा दुवैजनालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हवस्, मेरो पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामी यसै विषयमा अरू विभिन्न व्यक्ति र पक्षहरूसँग पनि छलफल गर्छौँ। छलफललाई अझै बृहत्तर बनाउने हाम्रो प्रयास रहनेछ र त्यसको लागि म यो फ्लोर चाहिँ मेरो सहकर्मीलाई हस्तान्तरण गर्दैछु। मूल भएको नगरपालिकाको पहाडी भेग भएको हिसाबले अलिकति तपाईँले ल्याउनु भएको बजेट चाहिँ के अर्थमा पृथक छ, के अर्थमा जनमुखी बढी छ जस्तो लाग्छ यहाँलाई?
यहाँको जनता चाहिँ अब जनतालाई चाहिँ व्यावसायिक कृषि प्रणालीतिर लानुपर्छ भन्ने हिसाबले हामीले थुप्रै फर्महरू, बाख्रा फर्महरू यहाँ चाहिँ पहाडी वडा भएकोले अत्यन्तै महत्त्वपूर्ण घाँस धेरै उत्पादन हुने ठाउँ, त्यसो हुँदा बाख्रा पालन, भैँसी पालन, गाई पालनमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ हुन्छ। त्यसो हुँदा हामीले अत्यन्तै किसिमले चाहिँ कृषिमा र खेतहरू चाहिँ कम भएको कारणले गर्दा सिँचाइमा बढी चाहिँ धान खेती उत्पादन होस्, धान उत्पादन होस् भन्ने हिसाबले ठाउँ ठाउँबाट पहाडबाट खोलाहरू झरेको छ। त्यो खोलाहरूलाई को पानी चाहिँ समुदायको बारीसम्म ल्याइ पुर्याउँदाखेरि चाहिँ धान उत्पादन हुन्छ भन्ने हिसाबले कृषिमा जोड गरेका छौँ।
हामी सबैलाई शुभकामना, विशेष गरी तपाईँहरूलाई शुभकामना। आज यो जुम मिटिङमा जोइन भइदिनु भयो र एउटा महत्त्वपूर्ण छलफलमा सहभागी भइदिनु भयो। मेयर साहब र वडा अध्यक्षज्यूहरू सबैलाई धेरै धन्यवाद एकमुष्टमा। सँगसँगै यसै विषयमा छलफलका लागि उपस्थित भइदिनु हुने, सहभागिता जनाइदिनु हुने अरू सम्पूर्ण सरोकारवाला व्यक्ति र निकाय या पक्षहरू सबैलाई धन्यवाद भन्दै कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।